Welcome guys सबैजनालाई। आज चाहिँ मेरो न्यू डे न्यू भ्लग। आज चाहिँ म नाइट काम छ। आजभोलि चाहिँ मेरो नाइट ड्युटी परेकोले आजभोलि लास्टै झ्याउ लागिरहेको छ। त्यही माथि आफूलाई सन्चो पनि लागिरहेको छैन, मेरो रुगाले भेटे जस्तो लागिरहेको छ, घाँटी खसखस गर्ने अनि त्यही खोक्ने त्यस्तो भइरहेछ। अब भर्खरै उठेको, एक बिहान कति बजे 7 बजे छुटेर आएर अब 7:30 त्यस्तै 7:45 बजीतिर आइपुगेको थिएँ रुममा। आएर सुतेको सुतेको त लगभग 2 बज्न लागेको छ उठ्दाखेरि। अब त्यही हो, केटाहरूले खाना हिजो त्यही मैले हिजो दिउँसो बनाएर राखेको थिएँ, त्यही खाएर यताउति गरेर गाह्रै छ। अनि आज चाहिँ खाना बनाएको छैन रहेछ, त्यही भएर म चाहिँ अब खाना बनाउन लागिरहेको छु। आफूलाई सन्चो पनि लागिरहेको छैन, अब त्यही हो, नाकबाट सिँगान बगा जस्तो लागिरहेको छ अनि त्यही खोकी लागिरहेको छ, खसखस गर्ने खोकी। किन अब त्यही चिसो, अब गर्मीमा चिसो पानी खाइदिन्छ, त्यही भएर होला सायद। अब म चाहिँ खाना बसाल्छु पहिला सुरुमा, अनि त्यसै हो। अब नाइट ड्युटी 12 घन्टा नाइट ड्युटी भनेको कम हो त। राति त्यही 7 बजीदेखि बिहान 7 बजीसम्म नाइट ड्युटी हान्यो अनि आयो। के गर्नु, जिन्दगीमा यस्तै रहेछ। अब म चाहिँ सुरुमा खाना बसाल्छु। गाह्रो छ हो भिडियो बनाउन नि, खै भिडियो बनाऊ कि अब के गरौँ हुन्छ, नबनाऊ भने नि नहुने, आफूलाई अब बनाउन मन लागिहाल्छ। जस्तो जस्तो भयो नि बनाउँछु म। त्यही नाइट ड्युटी गरेर आएको, अब केटाहरूले बनाएको छैन चाहिँ के गर्नु, 12 घन्टा ड्युटी गरेर आउनुपर्छ। अब खाना बसाल्छु, तरकारी काटकुट गर्छु अनि खान्छु, के गर्नु, गाह्रो छ हो विदेशमा। अब के भन्नु, नबनाऊ भने नहुने, नगरौँ भने नहुने, जसरी भए पनि गर्नुपर्ने, जसरी भए पनि खानुपर्ने, त्यही हो नि त। गाह्रो छ नेपाल घरमा बस्या जस्तो चाहिँ छैन है केटा हो केटी हो, केटाकेटी। म चाहिँ खाना बसाल्नु लागिरहेको छु। यो चाहिँ चामल हाल्यो, अब चामल हालेर अब एकचोटि धुन्छु चामललाई। पानी त फेरि यहाँ पुरै यस्तो तातो पानी आउँछ नि, छुन सक्दैन हो, यहाँको पानी छुन सक्दैन होइन, पुरै तातो पानी आइरहेको छ। अब के गर्नु, मलाई यस्तो पानी खाएर बस्नु परिरहेछ, छुन सक्दैन। यस्तै पानी दिएर राखेको छ कम्पनीले, के भन्नु, डेली आएर नुहाउनु पर्छ भन्छ, यस्तो तातो पानीले के गर्नु नुहाउनु हो। अब के स्पेसल त केही छैन भयो नि, अब यसो भिडियो बनाइदिउँ। अब आफू के गरिरहेको छ, कस्तो भइरहेको छ भिडियो मार्फत अब सबैजनाले जानुन् अब कस्तो छ के छ विदेश आउने मेरो यही हाम्रो बारेमा बुझोस् भन्ने चाहिँ मेरो त्यही चाहनाले चाहिँ म भिडियो बनाउँछु। अब तपाईँहरू चाहिँ यसो हेरिदिनु होला, सेयर गरिदिनु होला, नराम्रो नमानिदिनु होला, त्यही हो। अब राम्रोसँग भिडियो बनाउनु त पाउँदैन, एडिट गर्नु पाउँदैन अरूले जस्तो। अब मेरो चाहिँ ओरिजिनल भिडियोहरू यस्तै हो, एडिट सिडिट छैन, यत्तिकै भिडियो टक्क बनाइदियो अनि टक्क सेयर गरिदियो। केही होइन रूप, केही होइन म धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नरुनु। अब चाहिँ खाना बसाल्यो हामीले, हेर्नु खाना बसाल्यो मैले। अन्त यहाँ गर्मी फेरि यस्तो गर्मी छ नि होइन, आज किन हो टाउको दुख्ला जस्तो पनि भइरहेछ, त्यो घाँटी पनि खसखस चलिरहेछ, टाउको नि अब यो अलिक घाँटी दुख्ला जस्तो हुने चाहिँ 2-4 दिन, 2-3 दिन भयो, आज समेत 3 दिन भयो। अनि नाकबाट अलि सिँगान बगे जस्तो पनि भइरहेछ, त्यही हो, रुगाखोकी लाग्यो हो मलाई, त्यही हो। अब तरकारी चाहिँ के के रहेछ यसो चेक हान्नु पऱ्यो, अनि त्यो पकाउनु पऱ्यो छिटो गरेर, खाना त खानु पऱ्यो। अब यसले बनाउँछ त्यसले बनाउँछ केटाहरूले बनाउँछ भनेर बस्नु त भएन जहिले। अब उनीहरू अब भ्याउँदाखेरि उनीहरूले बनाउँछ, आफू भ्याउँदाखेरि आफूले बनाउँछ, त्यही त हो नि। त्यस्तो अब सोचेर चाहिँ बस्नु हुँदैन। अब जो भ्याउँछ त्यसले बनाउनु, उसले बनाउँछ खाउँला भन्ने चाहिँ त्यो चाहिँ ठिक होइन, तर यस्तो लागिरहेछ नि मलाई, खोइ के बनाउने अब। हेरौँ आलु सालु यता कति रहेछ, उतापट्टि होला आलु नि, यहाँ छैन जस्तो छ, सायद उतापट्टि होला। यहाँ एउटा प्याज रहेछ, प्याज एउटा उठाउनु पऱ्यो। हेर्नु लसुनहरू चाहिँ यस्तो, हाम्रो चाहिँ यस्तो कि अब खानेकुरोको सामान, अब तरकारी सरकारी यताउतिको सामान चाहिँ छैन भन्ने छैन, भयो धेरै हुन्छ, अब सबै कुहिएर फाल्नुपर्ने हुन्छ। यस्तो फ्रिज छैन, अब यस्तो गर्मीमा राख्नुपर्छ, के गर्नु। सुत्ने रुममा कति सामान राख्ने, त्यहाँ अट्दैन, त्यही भएर 10 जना एउटा सानो रुममा 10 जना छ, त्यही भएर अनि अट्दैन, त्यही भएर सामान यति राख्छ, सबै बिग्रिन्छ, के भन्नु। म चाहिँ तरकारी यसो गर्नु पऱ्यो यसो नि। अब नेपालतिरको आजभोलिको टाइम भनेको त्यही हो, पानी परिरहेको होला, सिमसिम पानी, हावाहुरी, अनि लाइन जान्छ टाइम टाइममा, त्यही त हो नि नेपालको प्रब्लम भनेकै लाइन जाने हो, अलि सानो पानी परेपछि। आजभोलिको मौसम चाहिँ त्यस्तै होला। त्यही अब यहाँ आएपछि चाहिँ त्यस्तो नै राम्रो लाग्दो रहेछ, याद आउँछ त्यस्तो मौसम। अनि त्यो अब भनौँ न आजभोलिको दिन त त्यही त हो नि, असारको दिन भने पानी पर्छ, सिमसिम पानी, सम्झिँदा क्या रमाइलो लागिरहन्छ त्यो दिनहरू पहिलाको। अब भिडियो त बनाउँछु, अब राम्रो भिडियो चाहिँ बनाउनु पाउँदैन किनकि आफूसँग राम्रो क्वालिटीको मोबाइल पनि छैन, त्यही त नि। आयो पुरानो मोबाइलले बनाउँछु, जस्तो सो जस्तो सो भिडियो बनायो, अपलोड गऱ्यो, त्यही त हो नि। अब राम्रो मोबाइल किनौँ भने अब वर्ष बित्छ होला, त्यही त नि। त्यही हो, कमाइ धमाइ छैन। अहिले आएर यस्तो लागिरहेको छ नि होइन, किन आएछ विदेश जस्तो फिल नै लाग्छ। अब नआउनु आइसक्यो, अब जस्तो छ कटाउँछु भन्ने पनि सोचिरहेको छु। एक वर्ष कटेपछि कम्पनी चेन्ज गर्नु मिल्छ। यो बहराइनको रुल्स चाहिँ त्यस्तो रहेछ कि एक वर्षसम्म अब एउटै कम्पनीमा 2 वर्ष काम गर्नुपर्छ, 3 वर्ष गर्नुपर्छ भन्ने छैन रहेछ, एक वर्षमा चेन्ज गर्नु मिल्ने रहेछ। हेर्नु त यस्तो सबै कुहिरहेको छ लसुनहरू, केटाहरूले हेर्दैन, सब कुहिरहेको छ, सब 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 सब। अब खानासाना बनाउने, खाने, त्यसपछि फेरि एक निन्द्रा सुत्नु पर्यो, त्यहाँबाट चाहिँ उठेर जानु पर्ला ड्युटीमा। 7 बजे पुग्नुपर्छ, 6 बजे यहाँबाट निस्किनुपर्छ। त्यही हो अब जिन्दगी यत्तिकै। अब राति यस्तो निन्द्रा लाग्छ नि, एकचोटि एकचोटि हो, फेरि धेरै होइन, एकचोटि लाग्छ यस्तो डेन्जर निन्द्रा। अनि लास्टमा 4 बजीतिर यसो निन्द्रा लाग्छ, त्यहाँबाट चाहिँ लाग्दैन खासै। हेर्नु त लसुन सबै बिग्रिरहेको छ हाम्रो, यस्तो घाममा राख्नु परेको छ अनि बिग्रिहाल्छ नि लसुन ससुन सबै अब यस्तै बिग्रिरहेको छ। के भन्नु अब जिन्दगीमा यस्तै छ। किधर गयो हमारा डस्टबिन छ होला। हामी चाहिँ अब गर्मीमा कस्तो लाग्यो भिडियो। राति त्यस्तै अब खाना लगेर जान्छ, हामीले ड्युटीमा खाना लगेर जान्छौँ। खाना लगेर गएपछि त्यही हो 12, म चाहिँ नाइट परेको, नाइट सिफ्टमा त्यही 2 दिन भयो। एक दिन चाहिँ म 9 बजे खायो। राति मलाई यस्तो भोक लागेको थियो नि, म के गरौँ गरौँ यस्तो 1-2 बजे भोक लागेर म त्यही माथि अब यहाँबाट खाना अब खाजा खाएर आएको, खाना खान मन लागेर मैले खाना फालिदियो। यस्तो भोक लागेर मलाई यति धेरै टु भएको थियो नि। त्यसपछि म राति 12, 2-3 बजे खाजा अब लगेको थियो, लगाउन चाहिँ मैले बिस्कुट र त्यही सुक्खा रोटी थियो त्यो खाएँ। त्यो खाएर चाहिँ अलि उ भयो, नत्र त यति धेरै भोक लागिरहेको थियो हिजो। आज चाहिँ मैले खाना त्यही भएर ढिलो खाएको।
त्यही 1 बज्न लागेको थियो, 12:45 जति भएको थियो, त्यतिमा खाना खायो आज राति चाहिँ। अब त्यतिमा खाँदा ठिक हुँदो रहेछ, अब त्यतिमै खानु पर्ला। यति धेरै भोक लाग्छ नि ला, के भन्नु, सबै कुहिरहेछ लसुनहरू नि। अब केटाहरूले हेर्दैन, के भन्नु होइन। यो छानेर चाहिँ फाल्नु पाए त राम्रो हुन्छ। त्यही गीत गायो हिँड्यो, घाँटी चाहिँ अब दुख्न हराएको छैन, के भन्नु, यस्तै हो, यस्तो पसिना आइहाल्छ एकछिन बसेपछि। अब तपाईँहरूले भन्नु होला यता त्यही अब एउटै कोठाको एउटै उसको, अब के गर्नु, यस्तो घाममा बाहिर डुल्न जाउँ भने नि नहुने, कहाँ जाने, अब राम्रोसँग हामीले ठाउँ पनि चिनेको छैन, यस्तो घाममा कहाँ जाने। त्यही भएर म चाहिँ भिडियो यतै अब आफ्नै यतातिर बनाउँछु, त्यति बनाएर अनि अपलोड हानिदिन्छु। जस्तो भयो नि आफ्नो हालखबर बारेमा त पुग्यो नि त, त्यही यताउति पुग्नुपर्छ भन्ने छैन, आफ्नो बारेमा पुग्यो। राम्रो सोच्नेले अब त्यही त हो नि, राम्रो सोच्नेले हो, अब यति बनायो नि राम्रै हो भन्ने लाग्छ। अब त्यही हो। खोइ तरकारी बनाऊँ भनेको, अब भित्र म आलु हेर्छु, आलु खोज्न जान्छु म भित्रमा। आलु चाहिँ छ कि छैन थाहा छैन। ओइ आलु मुग्यार भाइरस। आलु मुबार हो है। आलु, आलु, आलु। स्याउ त मजाले खाइछ भित्रै। नै भला त्यही भयो, म खालि देखेर जान्छु स्याउ भने। आज कौली रहेछ, आलु कौली पाउनु पर्छ जस्तो छ। भाइरस आलु छिन भन्दै भयो। स्याउ सुन्तला। खोइ आलु नरम भाइरस, आलु नै छैन रहेछ। आन्दी त कौली दिन्छु फर्सी दागी। या म त जे तै भन्दा तर। ओइ, आन्दी त चुप फर्सी देन कौली दागी या म त ठेका जे तै भन्दा। गर्मीले चाहिँ अब मोबाइल आफै तातिरहेछ। अब गर्मीले मोबाइल तातेर आफै ब्याक भइरहेछ अब अटोमेटिक अब आफै। त्यही भएर म चाहिँ तरकारी बनाउन लागिरहेको छु। के गर्नु, भिडियो बनाउनु मन लाग्छ, अब यस्तो गर्मी छ, मोबाइल तातिन्छ, आफै ब्याक हुन्छ। अब हिट भयो भनेर अब मोबाइलले अब ओभर हिट भयो भनेर अब ब्याक भइरहेछ। त्यही भएर अब म चाहिँ तरकारी बनाउँछु। त्यही भएर तपाईँहरू राम्रै होला, राम्रोसँग बस्नु होला, राम्रोसँग खानु होला। आजभोलिको टाइम त्यही हो नेपालको, हावापानी ठिकै होला। त्यही हो, अलि आजभोलि टाइम भनेको पानी सिमसिम पर्ने होइन त नेपालमा। त्यही भएर नि अब हामी त्यही सम्झै बस्यो, केही छैन, हामी गर्न केही सक्दैन। मन त लाग्छ नि अब होइन, आफ्नो नेपालको धेरै याद आउँछ। कपाल नि अस्ति कटिङ हानेको थियो, कस्तो भएछ। हस् त, अब सबैजना राम्रोसँग बस्दिनु होला, राम्रै होला, राम्रोसँग बस्नु होला। त्यो हो, अरू के भन्नु। मोबाइल अब तातेर आफै ब्याक भइरहेको छ, त्यही भएर म चाहिँ यहाँ बनाउन सक्दैन, भिडियो बनाउन सकिरहेको छैन। हस् त, अब राम्रोसँग बस्नु होला। आज मेरो भिडियो यति नै। अब भोलिको नेक्स्ट भिडियो अब आउँछ। तपाईँहरूले पनि सपोर्ट गरिदिनु र सपोर्ट अब भनौँ न, अब सेयर गरिदिनु होला। त्यही यताउति के भन्नु, अब सेयर गरिदिनु, अब यताउति विदेशको लाइफ यस्तै हो भन्ने चाहिँ म त्यही अनुसार गरिरहेको छु।
कस्तो के भइरहेछ, मैले सबै आफ्नो रियालिटी सो गरिरहेको छु नि त तपाईँहरूको सामु। अब के भइरहेछ, कस्तो भइरहेछ, अब बुझेर आउनु होला, अब त्यही अनुसार हो। होइन न, घामले गरेर त्यो चप्पल हेर्नु त चाम्राङ चुम्रुङ भएर यत्रो सानो भइरहेछ घामले सबै चप्पल होइन। तपाईँले नेपालबाट अझ अलिक आफूलाई ठिक हुने चप्पल ल्यायो भने यहाँ आएर सानो हुन्छ कि घामले पुरै तातेर। हस् त, मेरो चाहिँ तरकारी डढी के अरे तेल तातिसक्यो। अब आज भिडियो दिन। हस् त, बाई बाई, सबैजना राम्रोसँग बस्नु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। अब यस्तै हाम्रो जिन्दगी। हस् त।